बालेन शाह नेतृत्वमा सरकार बनेपछिका दुईवटा मन्त्री परिषद बैठकले 3 परियोजनाका लागि 37 अर्ब बढी वैदेशिक ऋण स्वीकार गर्ने निर्णय गरिसकेको छ। विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायबाट जम्मा 270 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेकोमा डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट, सरकारी सेवाको डिजिटलाइजेसन, डेटा सेन्टरको सुदृढीकरण र साइबर सुरक्षाका क्षेत्रमा लगानी गरिने सरकारको लक्ष्य देखिन्छ। त्यसबाहेक दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर अनि बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व ब्याङ्कले दिने 50 मिलियन अमेरिकी डलर ऋण पनि सरकारले स्वीकारेको छ। अहिले राष्ट्रको सार्वजनिक ऋण 29 खर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 तेस्रो त्रैमासिक अवधिसम्म सरकारले तिर्न बाँकी ऋण 29 खर्ब 33 अर्ब 79 करोड 46 लाख छ। यसमा आन्तरिक ऋण हिस्सा 13 खर्ब 88 अर्ब 11 करोड र बाह्य ऋण 15 खर्ब 45 अर्ब 67 करोड रुपैयाँ बराबर छ। पछिल्लो 9 महिनामै सरकारले 3 खर्ब 48 अर्ब 15 करोड बराबर ऋण लिएको छ। त्यसकारण यो अब्जसको भार बालेन सरकारलाई मात्र दिन नमिल्ने तथ्यहरूले देखाउँछ, किनकि बढ्दो सार्वजनिक ऋण विगतदेखिकै चिन्ताको विषय थियो। तर यसपटक बाह्य ऋण स्वीकार गरेकोमा बालेन सरकार निकै आलोचित हुनु पर्यो। यसका केही कारणहरू छन्। विगतका सरकारहरू पुराना तीन ठूला दल कांग्रेस, एमाले र माओवादी नेताहरूले असीमित ऋण भार बढाएको भन्दै चर्को आलोचना गर्ने अहिलेका प्रधानमन्त्री अनि उनका मन्त्रीहरू थिए। उनीहरूले चुनावी मैदानमा यसलाई हतियार बनाएर पुराना दलमाथि प्रहार गर्थे। अनुदान भए ठिक हो, नत्र ऋण लिएर देश चलाउनु हुँदैन भन्ने राजपा नेताहरू अहिले आफ्नै पार्टीको सरकारले धमाधम विदेशी ऋण स्वीकारेपछि प्रश्नको घेरामा छन्। विगतका सरकारले ऋण लिएको भन्दै सार्वजनिक रूपमा व्यापक असन्तुष्टि जनाएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको एउटा भिडियो हाल भाइरल छ। उनले भनेका थिए, झण्डै हामीले 600 अर्ब ऋण बोक्दैछौँ, यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर ल्याइएको बजेट छ। नेपाल जस्तो स्रोत साधनको कमी भएको गरिब देशले ऋण लिनु कुनै नयाँ कुरा भएन, तर सार्वजनिक ऋण भार र वैदेशिक ऋण नीतिमा कुनै पुनरावलोकन बिना सरकार बनेको पहिलो हप्ता नै ठूलो रकम थप्नु त्यति उचित होइन भन्नेहरू पनि छन्। ऋण दीर्घकालीन प्रतिफल योग्य ठूला पूर्वाधार विकासका लागि नभएर डिजिटल गभर्नेन्समा खर्च हुने बताइन्छ। सार्वजनिक ऋण वृद्धि हुँदै जानुमा 2072 को भूकम्प पछिको पुनर्निर्माण टर्निङ पोइन्ट हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार भूकम्पमा करिब 9 खर्ब रुपैयाँ बराबरको क्षति हुँदा त्यसको ठूलो हिस्सा बाह्य सहायता र ऋणबाट जुटाइयो। त्यसपछि आयो कोभिड महामारी। कोभिडका कारण 2076-77 एकातिर राजस्व सङ्कलन करिब 15 देखि 20% दायरामा घट्यो भने अर्कातिर स्वास्थ्य खर्च र राहत वितरणका लागि स्रोत आवश्यक भयो। राजस्व सङ्कुचन र खर्च विस्तारको चापले सार्वजनिक ऋण बढायो। विश्लेषकहरूले त त्यहीँदेखि नेपाललाई आर्थिक मन्दीतिर लैजान खोजेको समेत दावी गर्छन्। सरकारी तथ्याङ्क अनुसार हालको सार्वजनिक ऋण देशको कुल गृहस्थ उत्पादन जीडीपीको 48.08% बराबर छ। यसले अर्थतन्त्रमा ऋणको भार क्रमशः बढ्दो अवस्थामा रहेको भन्छ। कुल सार्वजनिक ऋणको संरचनामा हेर्दा वैदेशिक ऋणको हिस्सा बढी छ। चैत मसान्तसम्म मुलुकको कुल ऋण मध्ये 52.69% वैदेशिक ऋण छ, जबकि आन्तरिक ऋण 47.31%मा सीमित छ। यसरी ऋण बढ्नु भनेको दीर्घकालीन रूपमा अर्थतन्त्रमा दबाव सिर्जना हुनु हो। त्यसकारण बालेन सरकारले ऋण लिँदा उत्पादनशील क्षेत्रमा लगानी बढाउने र प्रतिफल सुनिश्चित गर्ने नीति अवलम्बन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। तर यथार्थमा पछिल्ला वर्षहरूमा नेपालमा सार्वजनिक ऋण उल्लेख्य रूपमा बढ्दै गएको देखिन्छ। कमजोर राजस्व सङ्कलन, न्यून विकास खर्च, बढ्दो चालु खर्च तथा विदेशी ऋणमा निर्भरता सार्वजनिक ऋण वृद्धि हुनुका प्रमुख कारण हुन्। सरकारले पूर्वाधार विकास, सामाजिक क्षेत्रका कार्यक्रम तथा आर्थिक गतिविधि विस्तारका लागि ठूलो लगानी आवश्यक पर्ने भएकाले ऋणको प्रयोग बढ्दै गएको छ। विज्ञहरूका अनुसार राजस्व सङ्कलन अपेक्षा अनुसार नहुँदा खर्च व्यवस्थापन गर्न बालेन सरकारले ऋणको सहारा लिनुपर्ने बाध्यता छ। प्राध्यापक चुडा प्रसाद ढकालका अनुसार सरकारले पहिला राष्ट्रिय ऋण नीति बनाउने अनि प्रत्येक ठूला ऋण सम्झौता संसदीय समितिमा पेश गर्नुपर्छ, किनकि महालेखा परीक्षकको 60औं प्रतिवेदनमा 2078-79मा करिब 35% विकास परियोजनामा लागत वृद्धि भएको देखिन्छ। करिब 40% परियोजना समयमा सकिएनन्, तर कसैलाई जवाफदेह बनाइएको रेकर्ड छैन। यसले संस्थागत सुधार बिना ऋणको प्रभावकारिता बढाउन गाह्रो हुने ढकाल बताउँछन्। उनका अनुसार परियोजना असफलताको लागत अन्ततः सर्वसाधारण करदाताले बेहोर्नुपर्छ, तर त्यसको जवाफदेही कसैले लिँदैन।
ऋणलाई नेपालको जनसंख्या अनुसार प्रति व्यक्ति भाग लगाउँदा एक नेपालीको टाउकोमा 1,00,594 सार्वजनिक ऋण पुगेको छ, जबकि सरकारले चालु आर्थिक वर्ष 9 महिना अवधिमा सार्वजनिक ऋणको साउ ब्याज भुक्तानीमा 2 खर्ब 58 अर्ब 44 करोड मात्रै खर्च गरेको छ, जुन वार्षिक विनियोजित बजेटका आधारमा 65.88% बराबर हो। यसमा सरकारको मुख्य कमजोरी देखिएको भनेको लक्ष्य अनुसार राजस्व परिचालन गर्न नसक्नु हो। नेपालको अहिलेको सार्वजनिक ऋणको अवस्थालाई विज्ञहरू मुलुक धनी नहुँदै ऋणी बनेको बताउँछन्। यसलाई व्यक्तिको जीवनसँग तुलना गर्दा ऋण तिर्न पुनः ऋण लिनुपर्ने दलदलमा फस्नु हो। कुल साउ भुक्तानी 2 खर्ब 4 अर्ब र ब्याज भुक्तानी 54 अर्ब 27 करोड बराबर भएको देखिन्छ। यसरी ठूलो मात्रामा ऋण लिएर पुनः ऋणकै साउ ब्याज भुक्तानी गर्नुपर्ने वर्तमान अवस्थालाई विज्ञहरूले सार्वजनिक ऋणको चक्रव्यूह मान्छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल यसलाई मुलुक ऋणको चक्रमा फसेको भन्न सकिने अवस्था रहेको बताउँछन्। ऋण त विकास गरेर पुँजी बढाउन लिने हो, हाम्रोमा अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ, उनी भन्छन्। तथापि प्राध्यापक ढकालको बुझाइमा चाहिँ बालेन सरकारले एकै साता 40 अर्ब ऋण स्वीकृत हुनु आफैमा राम्रो वा नराम्रो होइन, बरु त्यो ऋणले के परिवर्तन ल्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण छ। तथ्यहरूले देखाउँछन् कि नेपालसँग ऋण परिचालनको अवसर र जोखिम दुवै छन्। डिजिटल पूर्वाधार र पर्यटन विकास जस्ता क्षेत्रमा लगानी आवश्यक छ, तर योजना कार्यान्वयन र सञ्चालन क्षमता बलियो बनाउनु पर्नेमा उनको जोड छ, किनकि यसको सम्पूर्ण दोषी भर्खरै आएको बालेन सरकार मात्र पनि होइन। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 7 वर्षमै सार्वजनिक ऋण झण्डै दोब्बरले बढेको छ। आर्थिक वर्ष 2076-77 सम्म मुलुकको ऋणभार 14 खर्ब 33 अर्ब 40 करोड मात्र थियो, जबकि बालेन सरकार बनेको एक महिना समेत पुगेको छैन। अहिले 7 वर्ष अघि जीडीपीको 38.05% मात्र रहेको सार्वजनिक ऋण बढेर 48% नाघेको चाहिँ हो। बढ्दो सार्वजनिक खर्च घट्दै गएको, वैदेशिक अनुदान र अपेक्षित राजस्व परिचालन नहुनु जस्ता कारण सार्वजनिक ऋण निरन्तर बढ्दै गएको हो। विज्ञहरूका अनुसार उत्पादनमूलक र पुँजी वृद्धि हुने आयोजना छनौट लगानी प्रतिफलबाट ऋण तिर्न सक्ने अवस्था रहे जीडीपी बराबर नै ऋण लिए पनि जोखिम हुँदैन, तर नेपालमा त्यस्तो हुन सकेको छैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आन्तरिक ऋण चालु र प्रशासनिक खर्चमा परिचालन गर्न कडाई साथ निषेध गर्न सिफारिस गरेको छ। आन्तरिक ऋण उपयोग रोजगारी अवसर सिर्जना गर्न सक्ने, दीर्घकालीन लाभ प्रदान गर्ने तथा पुँजी निर्माणमा योगदान गर्न सक्ने आयोजनाका लागि विनियोजन गर्ने, चालु र प्रशासनिक खर्चमा कडाई साथ निषेध गर्ने आयोगले भनेको छ। अबको बालेन सरकारको कदम आयोगको यही सिफारिस अनुसार मात्र पनि अघि बढ्न सक्ने हो भने कम्तीमा सार्वजनिक ऋणको मात्रा घट्ने विज्ञहरूको सुझाव छ। नेपाल मात्रै होइन, धनी देशहरूले पनि विभिन्न कारणले ऋण भने लिने गर्छन्। पहिलो, सरकारको खर्च आम्दानी भन्दा बढी हुँदा घाटा पूर्ति गर्न ऋण आवश्यक पर्छ। विकसित देशहरूमा सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षा, पूर्वाधार जस्ता क्षेत्रमा ठूलो लगानी गरिन्छ, जसले बजेट घाटा बढाउँछ। दोस्रो, आर्थिक वृद्धि कायम राख्न पनि ऋण उपयोगी हुन्छ। सरकारले ऋण लिएर ठूला परियोजनामा लगानी गर्दा रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र चलायमान रहन्छ। तेस्रो, कम ब्याजदर भएको अवस्थामा ऋण लिनु रणनीतिक रूपमा फाइदाजनक मानिन्छ, किनकि भविष्यमा त्यसबाट बढी प्रतिफल पाउन सकिन्छ। अब अमेरिकाको कुरा गरौँ। सन् 2026 सम्ममा अमेरिकाको कुल सार्वजनिक ऋण करिब 34-35 ट्रिलियन डलर आसपास पुगेको अनुमान छ। यो विश्वकै सबैभन्दा ठूलो सरकारी ऋण हो। अमेरिकी सरकारले यो ऋण आन्तरिक नागरिक, ब्याङ्क संस्थाहरू र बाह्य विदेशी देश तथा लगानीकर्ताहरू दुवै स्रोतबाट लिएको हुन्छ। यदि यो कुल ऋणलाई अमेरिकाको जनसङ्ख्यामा भाग लगाउने हो भने प्रति व्यक्ति ऋणको भार निकै ठूलो देखिन्छ। करिब 330 मिलियन जनसङ्ख्या मान्दा एक अमेरिकीको भागमा झण्डै 1 लाख डलर भन्दा बढी सार्वजनिक ऋण पर्न जान्छ। तर यो रकम व्यक्तिले सिधै तिर्नुपर्ने व्यक्तिगत ऋण होइन, बरु सरकारको सामूहिक दायित्व हो। यद्यपि धेरै ऋण हुनु सधैँ नकारात्मक मात्र हुँदैन। यदि अर्थतन्त्र बलियो छ, उत्पादन क्षमता उच्च छ र ऋणको सदुपयोग गरिएको छ भने यस्तो ऋण व्यवस्थापन गर्न सकिन्छ। तर ऋण अत्यधिक बढेमा ब्याज तिर्ने बोझ बढ्ने, मुद्रास्फीति बढ्ने र आर्थिक जोखिम उत्पन्न हुने सम्भावना रहन्छ। त्यसैले पनि ऋण लिँदा सन्तुलन कायम राख्न भने आवश्यक हुन्छ।